आदरणीय स्याङ्जा चापाकोट निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज जति पनि उपस्थित हुनुहुन्छ तपाईँ सबैमा एकमुष्ट नमस्कार, जय देश, जय गन्ती। म तपाईँहरूको यो उपस्थितिलाई म तपाईँहरूको यो उपस्थितिलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। हरिदाईको परीक्षा लाइनले लिँदै थियो, मेरो परीक्षा माइकले लिइरहेछ। यद्यपि तपाईँहरूको यो उपस्थिति, जुन प्रेमपूर्ण उपस्थिति, यसले हामीलाई असाध्यै धेरै ऊर्जावान बनाएको छ। सबैभन्दा पहिला त म यहाँहरूको यो उपस्थितिका लागि तपाईँ चापाकोटवासी सबैलाई 10 औँला जोडेर शिर झुकाएर नमन गर्न चाहन्छु। मैले अन्य गाउँठाउँमा जाँदा पनि भन्ने गरेको छु, भोग्ने गरेको छु यो समस्या। आज हाम्रा साथीहरूले सदस्यता लिन चाहने र राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न हुन चाहने केही व्यक्तिहरूको नाम लिनुभयो, तर उहाँहरूलाई यहाँ स्टेजमा आएर पार्टी प्रवेश गर्न अप्ठ्यारो भयो। म बुझ्दछु यसलाई। म एउटा टिकटक हेर्थेँ क्या पहिला पहिला, त्यो टिकटकमा चाहिँ फेरि हेर्थेँ भन्दा के देखिस् भन्छ, फेरि फोन बनाउन थाली पो तिनका बाउले पैसा तिरेका त होइनन् हुन त, तैपनि के देखिस् भन्छ। म एउटा टिकटक हेर्थेँ क्या, अब टिकटक हेर्थेँ भन्नु पऱ्यो नि त, रेडियो होइन सुने भन्नुलाई, टिकटक हो त्यो। टिकटक हेर्थेँ म, मेरो रातो भाले खान्छस् भन्दै झ्याम झ्याम गालामा हान्यो भन्थ्यो क्या त्यहाँ। हो त टिकटकमा मेरो रातो भाले खान्छस् भनेर झ्याम झ्याम हाने जस्तै भए फेरि रासोपाको सदस्यता लिन्छस् भनेर भरभरमा आइपुग्छ नि, फेरि डराउनु परेन स्टेजमा आउन। फेरि यो त कस्तो राजनीति यहाँ हुँदो रहेछ भने लोकतन्त्रमा सिधै पितृतन्त्र चलाइदिने, लोकतन्त्रमा पितृतन्त्र चलाइदिने, बुथ कब्जा गरेर दिवंगत भइसकेका, मृत्यु भइसकेका बा आमाको नाममा समेत भोट हालेर चुनाव जित्न सक्ने, राज्यको सारा संयन्त्रले प्रशासनले रमिता हेर्ने त्यस्तो स्थितिमा स्वाभाविक रूपमा तपाईँहरूलाई अप्ठ्यारो भयो, असहज भयो, म बुझ्दछु। तर तपाईँहरूको आत्मामा रासोपा बस्नु र तपाईँले आफ्नो नाम टिकाउने साहस गर्नु, तपाईँको यो साहसलाई चाहिँ म साँच्चीकै नमन गर्न चाहन्छु। अघि हरि ढकाल दाइले एउटा कुरा भन्नुभयो, उहाँले धेरै कुराहरू भन्नुभयो। हरि दाई साँच्चीकै मनको हरि सम्झेर बोल्नुहुन्छ, बोल्ने कुरा जति जम्मै भ्याइदिनुहुन्छ। बोल्दै गर्दा हरि दाइले एउटा कुरा भन्नुभयो, म संसदमा चापाकोट गाउँपालिका र यहाँको वडासँग जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन गरेर म स्याङ्जा चापाकोटका समस्याहरू पनि संसदमा उठाउँछु। जबकि उहाँ चितवनको सांसद हो, तर उहाँले तपाईँका समस्याहरू संसदमा उठाउने बाचा गर्नुभयो। तपाईँको सांसदलाई फुर्सद छैन नि बुवामा, तपाईँको यहाँबाट निर्वाचित सांसदलाई फुर्सदै छैन तपाईँका समस्याहरू संसदमा उठाउने। उहाँलाई त सहकारीसँग कहिल्यै नजोडिएको हाम्रो पार्टी सभापतिलाई सहकारी ठग भनेर संसदमा चिच्याउँदा र आफ्नी श्रीमतीसँग नक्कली डिभोर्स गरेर सहकारी ठगी लुकाएर फुर्सदै छैन उहाँलाई। असाध्यै व्यस्त हुनुहुन्छ उहाँ त, असाध्यै व्यस्त हुनुहुन्छ। त्यत्रो सहकारी ठगी लुकाउनु छ नक्कली डिभोर्स गरेर, अनि कतिखेर उठाउनु तपाईँका समस्या संसदमा? साह्रै व्यस्त हुनुहुन्छ उहाँ। यो देशका राजनैतिज्ञहरूको प्राथमिकतामा यदि जनताको समस्या परेको भए आज रासोपा जन्मिने नै थिएन। हरिदाईले भन्नुभयो अघि, म पनि दोहोऱ्याउँछु, कुनै पनि राजनैतिक दलका नीति सिद्धान्तहरूको आलोचना हामी गरिरहेका छैनौँ। म एमालेको आलोचना किन गर्थेँ र? मदन भण्डारीको सत्कर्मले जन्मेको, मनमोहन अधिकारीको पुरुषार्थले जन्मेको एमाले, मेरी आमा पनि एमालेमै हुनुहुन्थ्यो, तर मनमोहनको पुरुषार्थको ब्याज पद्मा अर्याललाई खान दिइरहने त मदन भण्डारीको पुरुषार्थ।
अर्याललाई खान दिइरहने, जो स्याङ्जाकी चेली भूमि सुधार मन्त्री हुँदा झापाको गिरिबन्धु चिया बगान ज्वाइन भयो, ज्वाइन भयो झापाको गिरिबन्धु चिया बगान दिइरहने हो झ्वाङकारलाई। तपाईँको माननीय सांसदको विषयमा मैले भनिसकेँ, बीपी कोइराला प्रवृत्ति र धनराज गुरुङ प्रवृत्ति एउटै हो। के बीपी कोइरालाको नाम भजाउन योग्य हो धनराज गुरुङ प्रवृत्ति? के बीपी कोइरालाको नाम भजाउन योग्य हो शशाङ्क कोइराला प्रवृत्ति? के बीपी कोइरालाको नाम भजाउन योग्य हो शशाङ्क कोइराला प्रवृत्ति? बाउ छोरा हुन् बीपी कोइराला र शशाङ्क कोइराला। तर बीपी कोइरालाले पञ्चायत कालमा प्रधानमन्त्री हुन पाउने अवसर छोडेर जेल रोजे। म प्रधानमन्त्री हुन्न, राजाको दास प्रधानमन्त्री हुनुभन्दा प्रजातन्त्रको लागि जेल रोज्छु भनेर जेल रोज्ने कहाँका बीपी कोइराला? अलिअलि घुस खाँदा त हुन्छ, धेरै खानु पो हुँदैन त भन्ने शशाङ्क कोइराला। एउटै हो उनीहरू, एउटै हो यो दुईटा प्रवृत्ति। म राजनीतिक दलका कार्यकर्ताहरूको आलोचना गर्दिनँ, म बुझ्दछु तपाईँ आजसम्म पनि आन्दोलनमै हुनुहुन्छ क्या? तपाईँलाई लाग्छ तपाईँ आजसम्म पनि आन्दोलनमै हुनुहुन्छ, आफ्नो पार्टी आफ्नो आन्दोलनको रक्षा गरिरहनु भएको छ, तपाईँलाई त्यस्तो लाग्छ। तर तपाईँले नबुझेको अथवा बुझ्न नचाहेको चाहिँ के हो भने तपाईँको त्यो आन्दोलन अब आन्दोलन भएन। तपाईँका नेताहरूको लागि त्यो पार्टी कम्पनी भइसक्यो, कर्पोरेट भइसक्यो उनीहरू आन्दोलनमा छैनन्। त्यो आन्दोलनको धरातल त उनीहरूले उहिल्यै चिकन चिल्ली र ब्रान्डीसँगै पचाइसके शहीदका सपनाहरू, शहीदका बाचा कसमहरूलाई पचाइसके। म नेपाली काङ्ग्रेसको ओखलढुङ्गा काण्डका शहीद क्याप्टेन यज्ञबहादुर थापाको धरतीमा पुगेको थिएँ। त्यति बेला मलाई लाग्यो वास्तवमा यो प्रेत आत्मा भन्ने हुँदो रहेनछ, हुँदो रहेनछ क्या प्रेत आत्मा भन्ने नि। वास्तवमा हामीलाई यो डर देखाउँथे सानैदेखि, प्रेत आत्माहरू यदि हुने भइदिएको भए ती शहीदहरूका सपनाहरूको यसरी सत्यानाश भइरहँदा उनीहरूको आत्माले त पक्कै मुक्ति पाएन। अनि यज्ञबहादुर थापा क्याप्टेन ओखलढुङ्गा काण्डका शहीद तिनका आत्माले, ती जस्ता शहीदहरूको आत्माले राष्ट्रिय भाउजू जस्ताको त घाँटी अठ्याउनु पर्ने त गएर त्यहाँदेखि मलाई प्रेत आत्मा हुन्छ भन्ने लागेन। मेरी आमा, मैले अघि पनि भने, उहाँ एमालेको राजनीतिमा हुनुहुन्थ्यो। मेरी आमाले कहिल्यै केही माग्नु भएन, बा आमाले सधैँ सूर्य सूर्य भन्नुभयो। कहिले उहाँलाई मन्त्री हुनु परेन, वडाध्यक्ष हुनु परेन, मेयर हुन परेन, उहाँको कुनै स्वार्थ थिएन। बाउ काङ्ग्रेस फेरि मेरा। यो हाम्रो पूर्वतिर चाहिँ अन्तर्जातीय विवाह गरेर जन्मेकोलाई ठिम्मर भन्छन् क्या, अन्तर्जातीय विवाह गरेर जन्मेकोलाई ठिम्मर भन्छन्। त्यसरी हेर्दाखेरि म अन्तर पार्टी विवाहको ठिम्मर हो वास्तवमा, काङ्ग्रेस र एमालेको ठिम्मर, बाउ काङ्ग्रेस आमा एमाले। तर मेरा बाबुआमाले मागेको के थियो? मेरा बाबुआमाले चाहेको के थियो? कहिले मन्त्री मेयर भएनन्, सत्तामा पुगेनन्, कुनै स्वार्थ पूर्ति गरेनन्। जम्मा चाहेको त जनताको जीवनमा परिवर्तन र देश परिवर्तन, सीमान्तकृत शोषित पीडित समुदायहरूको जीवनमा परिवर्तन। जम्मा गाउँमा खानेपानी त मागेको हो नि मेरा बाबुआमाले, जम्मा गाउँमा पक्की बाटो त मागेको हो नि, जम्मा आफ्ना छोराछोरीको लागि शिक्षा र रोजगारी त मागेको हो नि, एउटा गतिलो अस्पताल त मागेको हो नि मेरो बाबुआमाले। तिनका बाबुको घर घडेरी त मागेका थिएन नि त। जीवनभरि आफ्नो पार्टीमा समर्पित भइरह्यो। तर परिणाम के छ? के उनीहरूको काम, अघि मैले भने जस्तै धनराज गुरुङलाई तपाईँका समस्या संसदमा उठाउने फुर्सदै छैन भने जस्तो के छ त? प्रधानमन्त्री केपी ओलीको एउटा भनाइ सुने अस्ति, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन भन्छन्। किन अवस्था परिवर्तन भएको छैन? यो काठमाडौँमा पहिला असम र इन्द्रचोक मात्रै थियो, अहिले यत्रो काठमाडौँ भयो, यो परिवर्तन होइन भनेर भन्दै थिए प्रधानमन्त्री। अचम्म लाग्यो, ए बाबा, यो रमेश प्रसाईं हरिबङ्गाल भएर के भयो त? यो रमेश प्रसाईं गरिब भएर बेरोजगार भएर के भयो त? यो पहिला यत्रो बच्चो थियो, अहिले यत्रो दारी जुङ्गा उम्रेको छ, परिवर्तन होइन भने जस्तै भएन यो। बच्चा जन्मेपछि ताली।
पालामा पनि आज किसानले मल पाएका छैनन्, शेरबहादुर देउवाका पालामा पनि किसानले मल पाएका छैनन्, पञ्चेहरूका पालामा पनि किसानले मलै पाएनन् भनेर आन्दोलन गरेको होइन र बाबाआमाहरू। पञ्चेहरूका पालामा पनि हामीलाई उत्पादन वितरण सम्बन्ध सिद्धान्त सिकाएको होइन यिनीहरूले। बिचौलियाहरू हाबी भए, किसानले तरकारीको मूल्य पाएनन्, किसानको अधिकारका लागि लड्नुपर्छ, ठोक्नुपर्छ भनेर सिकाएको होइन। अनि यिनका पालामा पनि आज किसानले मलै पाउँदैन। पञ्चेहरूका पालामा अस्पताल गतिलो भएन, स्वास्थ्य शिक्षा गतिलो भएन, विकास गतिलो भएन। हिजो एकजना बाले मलाई भन्दै हुनुहुन्थ्यो, सुनाउँथे अरे त्यति बेला, पञ्चेहरूले स्विस ब्याङ्कमा यति धेरै पैसा राखेका छन् कि त्यो बाँड्ने हो भने हरेक नागरिकको भागमा 70-80 हजार आउँछ भनेर त्यति बेला आन्दोलन उठाउँथे रे, जनतालाई त्यसरी उत्प्रेरित गर्थे रे। आज केपी ओलीले कम्बोडियामा राखेका पैसा खोज्नु पर्दैन। त्यो कम्बोडिया काण्डदेखि त्यो व्हाइट मनी काण्डसम्मको, भुटानी शरणार्थी काण्डसम्मको, भाउजूले भुटानी शरणार्थी बेचेर कमाएको कमिसन त्यो बाँड्ने भने कति कति पर्छ होला नागरिकको हातमा, अथवा त्यसलाई विकासमा खर्च गर्ने हो भने कतिवटा गतिला अस्पतालहरू बन्छन् होला, कतिवटा गतिला विश्वविद्यालय विद्यालयहरू बन्छन् होला। त्यसकारण हामीले भन्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै, पार्टी स्थापना भएदेखि नै हाम्रो एउटा प्रमुख माग के हो भने 46 सालदेखि आजसम्म भएका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने निष्पक्ष छानबिन आयोग गठन गरिनुपर्छ र त्यो गैर दलीय छानबिन आयोगले भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको छानबिन गर्नुपर्छ। अघि हरिदाइले भन्नुभयो सरकारमा गएको विषयमा चाहिँ अलि धेरै गुनासो आउँछ भनेर, सरकारमा चाहिँ जानु हुँदैन थियो। कहिलेकाहीँ कस्तो हुन्छ भने नि, एउटा उखान सुनाउँछन् क्या हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले एउटा उखान सुनाइरहनुहुन्छ। खालि ओलीको मात्रै नाम लियो भन्नु होला, फेरि झापा लियो नि त छिमेकी मेरो। अनि उहाँले एउटा उखान सुनाइरहनुहुन्छ, जेठी माग्छे पानी, कान्छे माग्छे घाम, म कता जाम भन्नुहुन्छ के। पहिला विपक्षमा हुँदाखेरि हामी मिसन 84 प्राप्त गरेपछि यसो गर्छौँ भन्दाखेरि तल कमेन्ट, के का तिमीहरूका 84, अहिले काम गर न, 80 81 छँदैछ नि काम गर्नलाई भनेर कमेन्ट आउँथ्यो। अनि काम गर्न कहाँ जाने? प्रतिपक्षमा हुँदा काम गर्न किन नगरेको, 84 किन पर्खेको, अहिले 80 81मा काम गर भन्ने खालका प्रतिक्रिया आउँथे। अनि काम गर्नलाई कार्यकारी भूमिकामा जाँदाखेरि ल सत्ताको लोभ भयो भनेर त्यस प्रकारको गलत भाष्य स्थापित गर्ने प्रयास गरियो। त्यहीँबाट सुरु भएको हो श्रृङ्खला। आदरणीय बाबाआमाहरू, श्रृङ्खला सुरु भएको त्यहीँबाट हो। सरकारमा गएको 4 महिनामा दलालहरूले मिचिराखेको, खाइराखेको, अतिक्रमण गरिराखेको 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएको रवि लामिछानेले 4 महिना गृहमन्त्री हुँदाखेरिमा। होइन भन्नुभयो नि, दलाल माफियाको भागाभाग भएको, 30% राजस्व वृद्धि भएको रवि लामिछानेको कार्यकालमा भन्सारबाट उठ्ने राजस्व, बेचन झालाई समातेको कालीबहादुर खाम, कृष्णबहादुर महरा, बेचन झा भुटानी शरणार्थी काण्डको मूल अभियुक्तलाई दिल्लीबाट घिसारेर ल्याइएको रवि लामिछानेको कार्यकालमा। अनि चेसमा ब्यादा पल्टिसकेको थियो, अब रानीलाई खतरा भयो, रानी त जोडाउनु पर्यो, त्यहाँ रानी जोडाउनु पर्यो, चेसमा ब्यादा पल्टिसकेको थियो। त्यसपछि यता प्रतीक थापा पक्राउ पर्यो, रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, प्रतीक थापा पक्राउ परेपछि बालकोट हल्लियो। रामबहादुर थापा बादल भनेका त केपी ओलीलाई साथ दिनलाई माओवादी छोडेर एमाले भएका बादल, बादलका छोरा प्रतीक थापा पक्राउ परेपछि बालकोट हल्लियो र यता राष्ट्रिय भाउजूलाई खतरा भएपछि, भुटानी शरणार्थी काण्डमा भाउजूलाई खतरा हुने भएपछि बुढा नीलकण्ठ पनि हल्लियो। हल्लिएका दुईटै हेडक्वार्टरले एउटा बिचौलियाको घरमा 1.5 क्वार्टर खाएर सल्लाह गरे मध्यरातमा। अनि यो सरकार ढल्यो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर अब मैले दोहोऱ्याइरहनु पर्दैन। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो रवि लामिछानेमाथि अन्याय भयो, कानुनको आवरणमा अत्याचार भयो भनेर। के सुशीला कार्की रासोपाको सदस्य हो?
नामुद संविधानविद भीमार्जुन आचार्यले भन्नुभयो रवि लामिछानेमाथि यो अन्याय भयो भनेर। म एउटा मात्र प्रश्न गर्न चाहन्छु काङ्ग्रेसप्रति आस्था राख्ने साथीहरू, धनराज गुरुङको सुन्ने कि चन्द्र भण्डारीको सुन्ने? चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी रासोपाको सदस्य होइन त? चन्द्र भण्डारीले भन्नुभयो यो अन्याय भयो भनेर। स्वयं शेखर कोइरालाले भन्नुभयो यो कानुनको आवरणमा अत्याचार भयो भनेर।
तर देखिँदैछ, देखिँदैछ बाबाहरू, मरिच आफ्नै रागले चाउरिन्छ,
मरिच आफ्नै रागले चाउरिन्छ। मलाई कसैले सोधे तपाईँको पार्टी अब कसरी अगाडि बढ्छ, यो घटनाक्रमले तपाईँहरूलाई अप्ठ्यारो परेको होला नि? मैले भने छैन। डुङ्गा जति नदीका बहावमा ठोकिन्छ त्यति नै मजबुत हुने हो। हामीलाई यो घटनाक्रमले अझै परिपक्व बनाउँदैछ। गाउँ गाउँमा गएर खोज्नुहोस्, यो जुन अत्याचार, जुन राजनीतिक प्रतिशोध रवि लामिछानेमाथि साधिएको छ, यसले रासोपा झन्झन झाँगिँदैछ र काङ्ग्रेस र एमालेको सरकार नाङ्गिँदैछ। यथार्थ चाहिँ यो हो।
देखियो नि त, प्रधानमन्त्री रङ्गशालामा प्रतियोगिता हेर्न जाँदा फलानु देश छोड डटडट भनेर नारा लाग्छ। त्यो शब्द मैले बोलिनँ। प्रधानमन्त्री रङ्गशालामा प्रतियोगिता हेर्न जाँदा फलानु डटडट देश छोड भनेर सिङ्गो रङ्गशालाले
नारा लगाउँछ।
लाजलाई पनि लाज लाग्नुपर्ने विषय होइन यो। चुल्लु भर पानीमा डुब मरौ भन्छन् नि हिन्दीमा।
अब यता हेर्नुहोस्, एकातिर प्रधानमन्त्री रङ्गशालामा जाँदा देश छोड भन्ने नारा लाग्छ, अर्कोतिर नेपालको राजनीतिमा पहिलो पटक कुनै नेतालाई अदालतमा धरौटी तिर्नुपर्ने हुँदा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर लाल पूर्जा बोकेर आए मतदाताहरू। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक सयौं मान्छेहरू आफ्नो जग्गाको लाल पूर्जा लिएर आए।
जो को
त्यसकारण जनताको आकर्षण, प्रेम र भरोसा त्यो देखिँदैछ। त्यो आज यो हलमा पनि देखियो तपाईँहरूको उपस्थितिले।
पालिकामा भोलि सिफारिस लिन जानुपर्छ, पालिका अध्यक्ष हुनेको, वडा अध्यक्ष हुनेको भोलि सिफारिस लिनुपर्छ, अनुदान लिनुपर्छ, विभिन्न सेवा सुविधाहरू लिनु पर्ला।
त्यति बेला फेरि कुनै न कुनै रूपमा उनीहरू कहाँ पुग्नै पर्ला, त्यति बेला के भन्ला भन्ने कुरा पनि नसोचिकन कम्तीमा रासोपाका कुरा सुनौ भनेर जसरी तपाईँहरू आज आउनुभएको छ, मैले अघि पनि तपाईँहरूलाई नमन गरेँ, फेरि पनि गर्न चाहन्छु।
यो कहिलेकाहीँ हामीलाई सोधिन्छ, तिमीहरूको पार्टीको नीति विचार सिद्धान्त चाहिँ के हो, तिमीहरूको नीति विचार सिद्धान्त नै छैन भनेर सोधिन्छ। तपाईँले कुनै पनि काङ्ग्रेसको मेरो उमेरको अल्लारे कार्यकर्तालाई सोध्नुहोस्, मेरो उमेरको कुनै पनि काङ्ग्रेसको अल्लारे कार्यकर्तालाई सोध्नुहोस्, तिमीहरूको सिद्धान्त के हो भनेर सोध्नुहोस् त एकचोटि। उसले भन्छ हाम्रो सिद्धान्त प्रजातान्त्रिक समाजवाद हो भन्छ। त्यो त कण्ठै छ नि त, त्यति त प्रजातान्त्रिक समाजवाद हो हाम्रो सिद्धान्त भन्छ। अनि के हो त बाबु प्रजातान्त्रिक समाजवाद भन्दा निलबटा सन्नाटा
छैन। काङ्ग्रेसले सैद्धान्तिक प्रशिक्षण नदिएकै 15 वर्ष भयो, मैले भन्नै पर्दैन यो।
एमाले सुरु गर्दै रहेछ भर्खर प्रशिक्षण दिन, त्यहाँ पनि त्यस्तै हो। सिद्धान्त के हो भन्दा त्यति शब्द चाहिँ कण्ठ छ, जनताको बहुदलीय जनवाद भन्छ। अनि जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा निलबटा सन्नाटा, थाहा छैन, ब्ल्याक लेटर इक्वल टु बफेलो हो। अनि योभन्दा पनि मूल प्रश्न के हो भने जनताको बहुदलीय जनवादले गिरिबन्धुको बगान बेच्न सिकाउँछ, जनताको बहुदलीय जनवादले एउटा गतिलो अस्पताल नभएको ठाउँमा 2 अर्ब रुपियाँ खर्च गरेर भ्यू टावर बनाउन सिकाउँछ।
मैले सोधी पनि हेरेँ, म त देख्दिनँ, कसैले चढेर भनिदेऊ न यो खोलाको छेउमा देखिन्छ कि के भ्यू टावरबाट भनेर।
कोही देखिँदैन।
जम्मा जग्गाको भाउ बढाउनु परेको छ र एउटा मान्छेलाई जसरी भीमसेन थापाको मृत्युपछि भीमसेन थापाले बनाएको धरहरा भनेर ठड्याइएको छ नि, अहिलेसम्म पनि धरहरा त्यहाँ अडिएको छ नि, हो त्यसरी नै मेरो मृत्यु भएपछि पनि यो टावर चाहिँ फलानुले बनाएको भनेर हेरिरहनु भनेर जम्मा आफ्नो नाम राख्नु परेको छ एउटा मान्छेलाई। एउटा मान्छेको स्वार्थका लागि तपाईँ र मेरो 2 अर्ब रुपियाँ खनाइएको छ। त्यो जबजले सिकाउँछ।
के प्रजातान्त्रिक समाजवादले अघि मैले भने जस्तो शशाङ्क कोइरालाहरूलाई घुस खाँदा त हुन्छ, धेरै पो खानु हुँदैन त भन्ने त्यो कुन खालको प्रजातान्त्रिक समाजवाद हो? त्यही प्रजातान्त्रिक समाजवादको कल्पना गर्थे बीपी कोइरालाले। त्यसकारण अब यी सिद्धान्तहरू, अब यी ऐतिहासिक विरासतहरू यी आडम्बर मात्रै रहे, यी मुखुन्डाहरू मात्रै रहे। यदि यिनीहरू व्यवहारमा लागू हुन सकेको भए सायद रासोपा जन्मिने पनि थिएन र हामी जस्ता मान्छेहरू राजनीतिमा आउनु पर्ने पनि थिएन। म त मिडियामा राम्रोसँग कार्यक्रम चलाइरहेको, आफ्नो असाध्यै राम्रो जीवन बिताइरहेको थिएँ। मेरो परिवारमा सुरु सुरुमा यसले के गरी खाला बिचराले भन्थे, पछि मेरो परिवारमा कसैले नखाएको तलब खाइरहेको थिएँ म। यसले के गरी खाला भन्ने मान्छेहरू, यसले के गरी खाला भन्ने मान्छेहरू रमेश हाम्रो घरमा खाना खान आइदेऊ न भन्न आउँथे घरमा। अनि एकजनाले मलाई सोध्यो, तपाईँ किन राजनीतिमा आउनुभएको रमेशजी? पहिला कल्पनासँग दोहोरी गाउँदा इन्द्रेणीतिर जाँदा यहाँहरूले पनि सुन्नुभयो होला है, दोहोरी त खत्रै जान्छ मेरो फेरि। अनि त्यो फेरि विपरीत लिङ्गी अलिक फिल आउने हुनुपर्छ कि खत्रै जान्छ। अनि यो दोहोरी गाउँदा अन्य अन्य क्रियाकलाप गर्दा तपाईँको अलि राम्रो थियो, यो राजनीतिमा गएपछि चाहिँ तपाईँको क्रेज अलिक पातलो भयो भनेर भने। अनि मैले भने मेरो क्रेज दही जस्तो बाक्लो लतत भएर चाहिँ के हुन्छ त? म कति बाँचौँ र, धेरै बाँच्छु, अब त 40 वर्षपछि मरिहाल्ने होला। बाबाहरूको आमाहरूको जमानामा जस्तो खानपान छैन नि हाम्रो। यो खानपानले म धेरै बाँचेँ, 40 वर्ष बाँचौँ। अनि मेरो जीवन मेरो समाजका लागि, मेरो परिवेशका लागि, मेरो देशका लागि काम लाग्नुपर्छ, पर्दैन? मैले आफूले सके जति योगदान गर्नु पर्दैन? यो समाज दिन प्रतिदिन असुरक्षित भइरहेको, खराब भइरहेको जस्तो हामीलाई लाग्छ, तर वास्तवमा यो समाज असुरक्षित भइरहेको, यो समाज खराब भइरहेको चाहिँ फटाहरूको कारणले गर्दा होइन कि ती फटाहरूको फटाइको रमिता हेर्ने रमिते बेकुफहरूको कारणले, कातरहरूको कारणले चाहिँ यो समाज असुरक्षित भइरहेको। फेरि पनि भन्छु, यो समाज फटाहरूको कारणले होइन, फटाहरूको फटाइको रमिता हेर्ने बेकुफहरूको कारणले गर्दा, कायरहरूको कारणले गर्दा यो समाज असुरक्षित भइरहेको हो। त्यसकारण म कायर हुन नसकेर, बेकुफ हुन नसकेर आफ्नो समाजका लागि आफूले सकेको योगदान गर्नका लागि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको हो। आज म यहाँ किन आएँ? यहाँहरूसँग भेटघाट गरेर त आनन्द लाग्यो मलाई। अब झापाली र स्याङ्जाली भेट भएपछि त सकिगयो, कसैलाई केही भन्नुपर्छ नि? तर म स्याङ्जा किन आएँ? म झापाबाट चापाकोट आउने त होइन त चुनाव लड्न, फेरि चुनाव आइहालेको पनि होइन। चापाकोटमा चुनाव लड्ने अथवा चापाकोटमा राजनीति गर्ने त चापाकोटकै साथीहरूले हो नि। तर हामी यहाँ किन आयौँ भने तपाईँलाई कहिलेकाहीँ लाग्छ बालेनको काम हेर्दा ओहो खतरा बालेन भन्ने लाग्छ, रवि लामिछानेको काम हेर्दा कस्तो राम्रो काम गरेको, कति हिम्मत गर्न सकेको रवि लामिछानेले भन्ने लाग्छ, तोसीमा सोभिताका प्रस्तुतिहरू हेर्दा त्यस्तै लाग्छ। हामी चापाकोटमा चापाकोटकै रवि लामिछानेहरू खोज्न आएका हौँ, चापाकोटका तोसीमाहरू खोज्न आएका हौँ, चापाकोटका सोभिताहरू खोज्न आएका हौँ। हाम्रो गाउँ, हाम्रो देश कुनै कोरियनले आएर बनाइदिँदैन, कुनै जापानिजले आएर बनाइदिँदैन। उनीहरूका सुकिला सडक हेरेर कहिलेकाहीँ हामीलाई हाम्रा पनि त्यस्तै भइदिए हुन्थ्यो जस्तो त लाग्छ नि। उसले आएर बनाइदिन्छ, हामीले आफै त्यो आँट गर्नुपर्छ। चोक फोहोर भयो भनेर सराप्न धिक्कार्न साह्रै सजिलो छ, तर झाडु उठाउने आँट गर्न सक्नुपर्छ। त्यो आँट चापाकोटमा को कोसँग छ भनेर आज तपाईँलाई सोध्न आएका हौँ। त्यो झाडु उठाउने जागरण। उनीहरूले बहानाहरू दिन्छन्। उनीहरू के भन्छन्? कुनै पार्टीको बहुमतै आएन यहाँ, काम गर्नै पाइएन नि अहिलेसम्म प्रजातन्त्र आएदेखि भन्छन् कहिलेकाहीँ। त्यस्तो हो र बाबाहरू? 48 सालमा बहुमतै आएको होइन र नेपाली काङ्ग्रेसको? 48मा हो कि 55मा हो? बहुमतै आएको हो नेपाली काङ्ग्रेसको। अनि त्यतिखेर 36 र 74 भएर काङ्ग्रेस फुटेको थियो। मैले फुटाइदिएको हो र काङ्ग्रेस त्यतिखेर? हामी थियौँ र राजनीतिमा। कम्युनिस्टहरूले पनि 74को चुनावपछि वाम एकता भनेर झन्डै 2/3 बहुमत दिएको होइन र जनताले कम्युनिस्टहरूलाई? तिनको वाम एकतापछि एकता होइन एकता भने जस्तो भयो, त्यो कताको कता। त्यसकारण यी सबै बहानाहरू हुन्। हामी तपाईँलाई कुनै बहाना दिइरहेका छैनौँ।
हामी स्पष्ट के भन्दैछौँ भने एकचोटि 84 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गरेर हेर्नुहोस्, 5 वर्षमा काम गर्न सकेन, लक्षण देखाएन भने अर्कोचोटि भोट माग्न घन्टी लिएर आउँदा लखेट्नुहोस् लौरो लिएर चापाकोटबाट, तर एकचोटि परीक्षण गरेर हेर्नुहोस् भन्दैछ। नियत नभएर हो क्या, नीति नभएर होइन। नियत भए यो देश बनाउन सम्भव छ। उनीहरूलाई छुँदैन यो कुराले। विश्वप्रकाश शर्माले मलाई भने, अन्तर्वार्तामा मलाई विश्वप्रकाश शर्माले भने, हामीलाई गर्व छ कि हामीले युवाहरूलाई विदेशमा रोजगार बनाउने स्थितिको सुरुवात गर्यौँ, पासपोर्ट हामीले सजिलो बनाइदियौँ भनेर गौरव गरे विश्वप्रकाश शर्माले। अचम्म लाग्यो मलाई। बाँदरे नीति क्या यिनीको, बाँदरे नीति। एउटा बाँदरलाई तपाईँले एउटा केरा दिनुभयो र 100 रुपियाँ पैसा दिनुभयो भने बाँदरले के रोक्छ? एउटा केरा दिनुभयो र 100 रुपियाँ पैसाको नोट दिनुभयो भने बाँदरले के रोक्छ? केरा रोक्छ। तर त्यो बेकुफ बाँदरलाई थाहा नभएको के हो भने 100 रुपियाँमा एक दर्जन केरा किन्न पाइन्छ, थाहा छैन त्यसलाई। यिनीहरू अहिले गर्व गर्दैछन्, ओहो विदेशबाट झ्यामका झ्याम रिमिट्यान्स आउँदैछ। विश्वका सारा देशहरूले आफ्ना आफ्ना उत्पादन निर्यात गर्छन्, हामी धमाधम उत्पादक निर्यात गर्दैछौँ। अरूले उत्पादन निर्यात गर्दैछन्, हामी उत्पादक निर्यात गर्दैछौँ। मेरा दमाले दमतरी एउटै पनि देशमा छैनन्, भएका बत्ती बालेर खोज्नुपर्छ। यो विषयमा आदरणीय हरि ढकाल दाइले धेरै कुरा भनिसक्नु भएको छ। हामीले उनीहरूभन्दा चारित्रिक रूपमा फरक हुनका लागि धेरै कुरा सुरु गरेका छौँ। हाम्रो पार्टीमा कसैले टीका लगाएर टिकट दिँदैन। भोलि यो चापाकोटको मेयरको उम्मेदवार को हुने, यो वडाध्यक्षको उम्मेदवार को हुने भनेर काठमाडौँले छान्दैन, रवि लामिछानेले छान्दैन, तपाईँले छान्ने हो, चापाकोटवासीले छान्ने हो, यहीँका पार्टी सदस्यहरूले छान्ने हो। यसलाई हामी प्राइमेरी इलेक्सन सिस्टम भन्छौँ।
अघि हरिदाइले भन्नुभयो 29 वर्ष पहिला प्रधानमन्त्री भएर अहिले पनि प्रधानमन्त्री हुन आँटेको कुनै रेकर्ड छ विश्वमा भन्नुभयो। वास्तवमा यो गिनिज बुकमै लेखिनुपर्ने हो। देउवा सरको यो पुरुषार्थ नि। मेरो बाबुले आमालाई फकाउँदै गर्दा पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री रहेछन् क्या। मेरो बाबुले मेरी आमा फकाउँदै गर्दा पनि शेरबहादुर देउवा प्रधानमन्त्री रहेछन्। मेरी छोरी जन्मेर गीत गाउने भइसक्यो, ऊ प्रधानमन्त्री हुने लाइनमै छन् अहिले पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, कुनै पनि पदमा दुई कार्यकालभन्दा बढी कुनै पनि व्यक्ति रहन पाउँदैन। रमेश प्रसाईं होस् कि रवि लामिछाने होस्, सबको दुई कार्यकाल हो राष्ट्रपति, दुई कार्यकाल जम्मा। राजनीति पेसा होइन, समाजसेवा हो। रासोपाले भन्यो हामी कहाँ होल टाइमर कार्यकर्ताहरू हुँदैन।
यो कार्यकर्ता पाल्ने कुराले गर्दाखेरि राजनैतिक पार्टीहरू भ्रष्टाचारी हुनै पर्ने बाध्यता छ।
अघि वडाध्यक्षज्यूलाई हरिदाईले मिठो व्यङ्ग्य गर्नुभयो, हो त साह्रै अप्ठ्यारो छ त।
नगरौँ टेन्डर, ठेक्का नदिउँ भने त अर्को चुनावमा सघाउँदैन नि।
रासोपाले कुनै पनि होल टाइमर कार्यकर्ता पाल्दैन। यो भ्रष्टाचारको जड हो। फरक यति छ कि केन्द्रका नेताहरू करोड करोडका बिटा खाइदिन्छन्, तलका कार्यकर्ता स्कुल र मन्दिरका इँटा खाइदिन्छन्, अलपत्र खाइदिन्छन्, पाइप खाइदिन्छन्। त्यसकारण हामीले भन्यौँ हाम्रा कुनै भातृ सङ्गठनहरू पनि हुँदैन र हामी कुनै होल टाइमर कार्यकर्ता पनि पाल्दैनौँ। समानुपातिकको दुरुपयोग गरेको तपाईँले देख्नुभएको छ। समानुपातिकलाई श्रीमती पातिक बनायो। प्रजातन्त्रको ठेकेदार हामी हौँ भन्ने पार्टीले समानुपातिक समावेशीमा आर्जु राणाहरूलाई पठाउनु हुन्थ्यो, पाप लाग्दैन यिनलाई। बीपी कोइरालाको, गणेशमान सिंहको, किशनजीको पाप लाग्दैन यिनलाई। आर्जु राणाहरूलाई समानुपातिक समावेशी कोटामा पठाउँदा हाम्रा समानुपातिक सांसदहरू हेर्नुहोस्, हामीले सुमना श्रेष्ठहरूलाई पठाएका छौँ, विन्ध्यवासिनी कंसकारहरूलाई पठाएका छौँ। तीमध्ये एकजना पनि मेरा नातेदार पनि होइनन्, रवि लामिछानेका नातेदार पनि होइनन्। समानुपातिक समावेशीको हामीले सदुपयोग गरेका छौँ। 50% प्लस एक युवा भनेका छौँ। हामीले संवैधानिक समाजवादको कुरा गरेका छौँ। हामी उदार प्रजातान्त्रिक पार्टी हो र सिद्धान्तको हिसाबले आजको काङ्ग्रेससँग त म भन्नै सक्दिनँ सपनामा पनि, बीपी कोइरालाको सिद्धान्तसँग चाहिँ हामी नजिक छौँ सैद्धान्तिक हिसाबले। हामीले संवैधानिक समाजवाद भनेका छौँ, लोक कल्याणकारी राज्यको परिकल्पना गरेका छौँ, हाम्रो गन्तव्य त्यो हो। यी सबै कुराहरूको व्याख्या विस्तार गर्दाखेरि एकदमै धेरै समय खपत हुन्छ र कार्यक्रम अलरेडी अलि ढिलो भइसकेको छ। यहाँहरूले यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो, यहाँलाई हृदयदेखि नै म धन्यवाद दिँदै अब बन्ने कमिटीलाई म शुभकामना दिन चाहन्छु। यहाँ चापाकोटमा रासोपाको अनुहार भनेको रमेश प्रसाईं होइन, चापाकोटमा रासोपाको अनुहार भनेको अब बन्ने कमिटी हो, तपाईँ हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कमिटीमा आबद्ध हुने भनेको खालि छातीमा लोगो टाँसेर चाहिँ रङ्गी भन्नलाई मात्रै होइन, यो जिम्मेवारी हो। रासोपाको जनताको रासोपाप्रतिको विश्वास, चापाकोटवासीहरूको रासोपाप्रतिको विश्वास, त्यो भरोसाको साँचो अब हामी तपाईँको हातमा सुम्पिनेछौँ। यो जिम्मेवारीलाई असाध्यै गम्भीरतापूर्वक लिनुहोला भन्दै बन्ने कमिटीलाई शुभकामना दिँदै यहाँलाई फेरि पनि धन्यवाद दिँदै बिदा चाहन्छु। जय देश, जय गन्ती।
बेलबारी गौतम, श्याम गौतमले एकदम सम्झिनु भएको छैन, नम्बर हरायो यहाँ लाइभमा हुनुहुन्छ।
ए ल
भन्नु है, म तपाईँलाई उही ल्याइदिन्छु है।
धेरै धेरै धन्यवाद। एउटा गीत गाउन अनुरोध गरेको।
एउटा कुरो मैले बिर्सेछु पनि, यहाँहरूले सम्झाउनु पनि भयो। म आज यो चापाकोटमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम भइरहँदा, यो भेलामा यहाँहरूको उपस्थिति भइरहँदा म हृदयदेखि नै चापाकोटको एउटा असाध्यै सृजनशील, असाध्यै ऊर्जावान सपुत र नेपाली सङ्गीतको असाध्यै उदयमान नक्षत्र भगवान भण्डारी दाईलाई हात जोडेर शिर झुकाएर सम्झिन चाहन्छु। भगवान भण्डारी जस्ता सृजनशील मान्छेहरू समेत आज परदेशिनु परेको छ। देशको स्थिति यो छ। हो, भगवान भण्डारीहरूलाई फर्काउनका लागि हो हाम्रो राजनीति, यही देशमा फर्काउनका लागि हो। र मलाई विश्वास छ भगवान भण्डारी दाई निकट भविष्यमा चापाकोटमै फर्किनुहुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत परिवर्तनको यो यात्रामा आदरणीय दाई भगवान भण्डारी पनि हामीसँगै जोडिनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
दाइ फर्क्यो, टिस्यु निकालौँ।
अलि गर्मी गर्मी भएछ, ल हुन्छ, मेरो कि भगवान दाईको? हुन्छ, मेरो यता मलाई धेरै गर्मी भएर होला तुरुन्तै याद आइरहेको छैन, क्षमा गर्नु होला। कल्पना र मेरो दोहोरी सुन्ने कति हुनुहुन्छ? यो देशको राजनीति पनि उयो कल्पना र मेरो दोहोरी जस्तो भएको छ क्या, त्यही भएर रासोपा जन्मेको हो वास्तवमा। यो दोहोरी सुनुन्जेल लगिहाल्छ जस्तो हुने, भरे छुटेपछि आफ्नो आफ्नो घर जाने हो। त्यस्तै चुनाव हुन्जेल त यहाँ त रेल पानी जहाज सबै घर घरमा आउँछ नि त, झ्याम झ्याम। चुनाव सकिएपछि सबै सकिन्छ, त्यो पूर्वेली हो। त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि, अरू सबै जहाँसुकै जाउन् जहाँसुकै जाउन्, गर मलाई त्यो दिलमा लकडाउन, हुक्का चिलिमले हुक्का चिलिमले कतिन्जेल रहनु हो माया फिल्मले, हुक्का चिलिमले कतिन्जेल रहनु हो माया फिल्मले। अब एउटा लास्ट है त। मङ्सिर लाग्यो जाडो बढ्यो साह्रै सताएर, राजनीतिक कार्यक्रममा मार्छन् होला यस्तो गाउँको। मङ्सिर लाग्यो जाडो बढ्यो साह्रै सताएर, तिमी भए दिन्थ्यौ होला पानी तताएर, ए खुकुरी रममा मह पानी राखेर, कल्पना कडा भयो भन्थे म चाखेर, खुकुरी रममा मह पानी राखेर, कल्पना कडा भयो भन्थे म चाखेर, लायो लायो मोहानी लायो, खै सानो जिमलाल भल्की छोरीले ज्यान खायो। धन्यवाद, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। अत्यन्तै ट्यालेन्टेड बौद्धिक व्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सहप्रवक्ता।
रमेश प्रसाईं आजका प्रमुख अतिथि पनि हुनुहुन्छ। र अब भने हामी कार्यक्रमको उत्तरार्धमा।